त्रिएक भन्नाले पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर फरक फरक नभएर एउटै व्यक्ति हुनुहुन्छ भन्ने अर्थ हो। त्रिएकको अर्थ बुझ्नको लागि पानीको रूप परिवर्तनको अवस्थाबारे अध्ययन गरौँ। पानी, बरफ र बाफको रूप र नाम फरक भए पनि मूल तत्त्व चाहिँ पानी H2O नै हो। यसैगरी परमेश्वर पनि युग अनुसार भिन्न स्वरूप र भिन्न नाउँ लिएर मुक्तिदाताको रूपमा आउनुभए तापनि मूलभूत रूपमा उहाँहरू एकै परमेश्वर हुनुहुन्छ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शक्तिशाली परमेश्वर, अनन्तका पिता। बाइबलमा बालकको रूपमा जन्मनुभएका येशूज्यू नै सर्वशक्तिमान यहोवा परमेश्वर हुनुहुन्छ भनेर गवाही दिइएको छ। फेरि भन्नुपर्दा पिता यहोवा परमेश्वर र पुत्र येशूज्यू एकै व्यक्ति हुनुहुन्छ। यहोवा परमेश्वर र येशूज्यू बीचको सम्बन्ध बुझेका सुरुको मण्डलीका प्रेरितहरूले येशूज्यू नै परमेश्वरको स्वरूप हुनुहुन्छ भनेर गवाही दिए। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि। नयाँ करार लेखिएको समयमा परमेश्वरलाई सधैँ पिता यहोवा परमेश्वर भनेर सम्बोधन गरिन्थ्यो। प्रेरितहरूले येशूज्यू मूलभूत रूपमा पिता यहोवा परमेश्वर हुनुहुन्छ, तर हामीलाई मुक्ति दिन मानिसको रूपमा आउनुभएको हो भनेर शिक्षा दिए। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। मानिसको विचार उसको आत्मा बाहेक अरू कसैले बुझ्न सक्दैन। त्यो जस्तै सर्वशक्तिमान परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक अरू कसैले बुझ्दैन। यद्यपि बाइबलमा पवित्र आत्माले परमेश्वरका गहिरा रहस्यहरू पनि खोज्नुहुन्छ भनिएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। पवित्र आत्मालाई सर्वशक्तिमान परमेश्वरका गहिरा रहस्यहरू पनि थाहा छ भन्नाले पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ भन्ने अर्थ हो। फेरि भन्ने हो भने पिता यहोवा परमेश्वर र पवित्र आत्मा परमेश्वर एकै व्यक्ति हुनुहुन्छ। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। बाइबलमा येशूज्यू हाम्रा सल्लाहकार हुनुहुन्छ भनिएको छ। पाराक्लेटोस भन्ने ग्रीक शब्दलाई सल्लाहकार भनेर अनुवाद गरिन्छ, अर्थात् येशूज्यू नै सल्लाहकार हुनुहुन्छ। तर बाइबलमा पवित्र आत्मालाई पनि सल्लाहकार भनिएको छ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। तसर्थ पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर एकै व्यक्ति हुनुहुन्छ। यसरी बाइबलमा पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा परमेश्वर एकै र उही व्यक्ति हुनुहुन्छ भनेर सिकाइएको छ। एकै परमेश्वर युग अनुसार मुक्तिको कार्य गर्नको निम्ति भिन्न स्वरूप र भिन्न नाउँ लिएर आउनुभएको हो।
त्रिएकलाई विश्वास गर्यो भने पिता यहोवा परमेश्वर, पुत्र येशूज्यू र पवित्र आत्मा आन साङ होङज्यू एकै परमेश्वर हुनुहुन्छ र उहाँहरूले गर्नुभएको कार्य पनि एउटै हो भनेर जान्न सकिन्छ। यावत थोकहरू सृष्टि गर्नुभएका पिता यहोवा परमेश्वर नै पवित्र आत्मा आन साङ होङज्यू हुनुहुन्छ। पवित्र आत्मा आन साङ होङज्यूले 3500 वर्ष अघि इजरायललाई बचाउन लाल समुद्र दुई भाग गर्नुभयो अनि 2000 वर्ष अघि हाम्रो पाप क्षमा गरिदिन क्रुसको कष्ट भोग्नुभयो। सुरुको मण्डलीका सन्तहरूले पुत्र परमेश्वर पृथ्वीमा आउनुहुँदा येशूज्यू नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा महसुस गरे र मुक्ति पाए। अहिले पनि उस्तै हो। यहाँहरूले पवित्र आत्मा आन साङ होङज्यू नै सबै थोकहरू सृष्टि गर्नुभएका परमेश्वर हुनुहुन्छ भन्ने कुरा महसुस गरेर मुक्ति पाउनुहोस् भन्ने चाहन्छु।